फाइनली साथीहरू, धेरै समयको अन्तरालपछि बैंकिङ सेक्टरको 9 लाख जनालाई पर्ने हिमालयन ब्याङ्क लिमिटेडले एफइओ निष्कासन गर्ने मिति सार्वजनिक गरेको छ। यस कम्पनीले कति किता एफइओ निष्कासन गर्दैछ, यस कम्पनीको एफइओ प्रति किता कति रुपियाँको दरले निष्कासन गर्ने भएको छ, अर्थात् एफइओ भर्नका लागि हामीसँग के कति पैसा हुन आवश्यक रहेको छ, यसको साथसाथै यस कम्पनीले कहिलेदेखि एफइओ सेयर निष्कासन गर्ला त, त्यसको बारेमा सम्पूर्ण जानकारी दिन गइरहेको छु। त्यसैले भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। यदि तपाईँहरूले भिडियोलाई स्किप गरेको खण्डमा महत्त्वपूर्ण भाग छुट्न सक्ने सम्भावना रहेको छ। त्यसैले भिडियोलाई एक सेकेन्ड पनि स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। यस च्यानलमा आइपिओ, एफइओ, सेयर मार्केटसँग सम्बन्धित नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि यस्तो अपडेटहरू हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको नोटिफिकेसन बेल आइकनलाई अलमा राखी हामीसँगै जोडिनुहोला। र तपाईँहरूले यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ ठाउँ पनि कमेन्टमा मेन्सन गर्नुहोला। भिडियोलाई एक लाइक गरी आगामी दिनमा कस्तो खालको भिडियो बनाउँदा उपयुक्त हुन्छ त्यो पनि मेन्सन गर्नुहोला। तपाईँहरूको कमेन्टको आधारमा आगामी भिडियो सुधार गर्ने मौका पाउनेछ। यो भिडियो सुरुवात गरौँ यस कम्पनीको एफइओ सम्बन्धी डिटेल जानकारीबाट। हिमालयन ब्याङ्क लिमिटेडको कुल चुक्ता पुँजी 21 अर्ब 65 करोड 66 लाख 15,631 रुपियाँ रहेको छ, जसमा 72.99 प्रतिशतले हुन आउने संस्थापकको 15 अर्ब 80 करोड 71 लाख 63,749 रुपियाँ बराबरको सेयर रहेको छ भने 27.01 प्रतिशतले हुन आउने सर्वसाधारणको 5 अर्ब 84 करोड 94 लाख 51,881 रकम बराबरको सेयर कायम रहेको हुनाले बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 बमोजिम कुल जारी पुँजीको कम्तीमा 30% सेयर सर्वसाधारणलाई छुट्याउनु पर्ने हुँदा एफइओ जारी गर्न लागेको बैंकले जनाएको छ। यस कम्पनीले आफ्नो चुक्ता पुँजी 30% पुर्याउनको लागि नपुग रकम 1 अर्ब 45 करोड 23 लाख 23 हजार रुपियाँ बराबरको 92,50,469 किता एफइओ निष्कासन गर्ने भएको छ। यस कम्पनीको एफइओ पनि प्रति किता कति रुपियाँको दरले निष्कासन गर्ने भएको छ, अर्थात् एफइओ भर्नको लागि हामीसँग के कति पैसा हुन आवश्यक रहेको छ त्यसको बारेमा कुरा गर्नुपर्दा साथीहरू, यस कम्पनीको एफइओ प्रति किता रु 100 अङ्कितका दरमा रु 57 प्रिमियम थप गरी जम्मा रु 157को दरले निष्कासन गर्न लागेको हुँदा तपाईँहरूले न्यूनतम 10 किताको लागि रु 1570 रुपियाँ हुन आवश्यक रहेको छ, जुन चाहिँ सिएसमा चार्ज बाहेक तपाईँहरूको बैंक खातामा हुनुपर्छ है त। यस कम्पनीको एफइओ तपाईँहरूले मिनिमम 10 कितादेखि म्याक्सिमम सम्पूर्ण कितासम्मका लागि एप्लाई गर्न सक्नुहुनेछ। तर 10 किताभन्दा बढी अप्लाई गर्नुको कुनै लजिक पनि देखिँदैन, किनभने यस कम्पनीको एफइओ 92,50,469 किता निकाल्दैछ भनेपछि यस कम्पनीको एफइओ 10 किताको दरले बाँडफाँड गर्दा टोटल आइपिओ पाउने भनेको 9,25,046 जनाले मात्रै यस कम्पनीको एफइओ पाउन सकिन्छ भन्ने बुझ्नु पर्यो। तर अहिलेको समयमा आइपिओ एफइओ एप्लाई गर्ने भनेको 17 देखि 23 लाखको मान्छे हुन्छ भनेपछि यस कम्पनीको आइपिओ 10 किताभन्दा बढी भर्नु भनेको मूर्खता नै हुन्छ। त्यसैले तपाईँहरूको पैसा बेकारमा फ्रिज भएर मात्रै बस्छ। सो 10 किता मात्रै आवेदन दिनुहोला। यस कम्पनीको इस्यु म्यानेजरको कुरा गर्ने हो भने सिर्जन क्यापिटल मार्केट लिमिटेड यस कम्पनीको इस्यु म्यानेजर रहेको छ। यस कम्पनीको एफइओ निष्कासन तथा बाँडफाँड गर्ने सम्पूर्ण काम सिर्जन क्यापिटल मार्केट लिमिटेडले हेर्नेछ। कुनै पनि कम्पनीले निष्कासन गर्दै गरेको एफइओ कस्तो छ भनेर बुझ्नको लागि सबैभन्दा सजिलो तरिका भनेको क्रेडिट रेटिङ हेर्न मिल्छ। यो कम्पनीले क्रेडिट रेटिङ भने केयर रेटिङ नेपालसँग गराएको छ, जसबाट केयर एनपी BBB IS rating प्रदान गरेको छ। यो रेटिङबाट यो कम्पनीले समयमै वित्तीय दायित्व वहन गर्ने क्षमतामा मध्यम जोखिम रहेको जनाउँछ। तर नेप्सेमा धेरै कम्पनीहरूले यो आइपिओ एफइओ रेटिङ पाइरहेको छ, जसले गर्दा यस कम्पनीको एफइओ हामीले ठिकठाकै रहेको भन्न सकिन्छ। साथीहरू, यस कम्पनीको एफइओ यही असार 32 गते अर्थात् भोलिबाट साउन 4 गतेसम्म भर्न सक्नुहुनेछ भने साउन 4 गतेसम्म एफइओमा आवेदन नपरेको अवस्थामा भने ढिलोमा साउन 14 गतेसम्म लम्बिनेछ। साउन 14 गतेसम्म लम्बिने भने तापनि यस कम्पनीको एफइओ भने पहिलो दिनमा नै ओभर सब्सक्राइब हुने सम्भावना धेरै रहेको छ।
नेपालको केसमा अहिलेसम्म आइपिओ एफपिओमा अन्डर सब्सक्राइब भएको केस भने छैन। त्यस कारणले गर्दा तपाईहरुले भोलि अर्थात् असार 32 गतेदेखि साउन 4 गतेसम्म चाहिँ एप्लाई गर्नुपर्ने हुन्छ है त। यो त थियो हिमालयन ब्याङ्क लिमिटेडको एफपिओको बारेमा छोटो मिठो जानकारी। यो जानकारीमूलक भिडियो कस्तो लाग्यो? भिडियो मन परेको भए भिडियोलाई लाइक गर्नुहोला। भिडियो जानकारीमूलक लागेमा आफ्नो साथीहरूलाई सक्दो सेयर गर्नुहोला। यो कम्पनी लगायत अरू कुन कुन कम्पनीको आइपिओ, एफपिओ र राइट सेयरको पर्खाइमा हुनुहुन्छ, आफ्नो जिज्ञासा कमेन्ट गर्नुहोला। तपाईहरूको अमूल्य समय दिएर भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। अब भेट हुनेछौँ अर्को नयाँ भिडियोमा।